हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर नेप्सेमा सूचीकृत भएको छ। यस भिडियोमा हामीले यस कम्पनीले आफ्नो पहिलो कारोबार कहिलेदेखि गर्न जानेछ, यस कम्पनीको ओपनिङ रेन्ज कति हुनेछ, यानि कि यस कम्पनीले आफ्नो पहिलो कारोबार कतिमा गर्न जानेछ, यस कम्पनीको आइपिओ सेयरलाई हामीले कहिलेसम्म होल्ड गरेर राख्ने र कति प्राइस पुग्दाखेरि बेच्दा हामीलाई धेरैभन्दा धेरै मुनाफा हुन जानेछ र यस कम्पनीको आइपिओ सेयर यदि तपाईहरूलाई परेको छैन भने सेकेन्डरी मार्केटमा कति प्राइसमा यस कम्पनीको सेयर किन्दा उचित हुन जानेछ र यस कम्पनीको हालको वित्तीय अवस्था, इपिएस, नेटवर्थ के कस्तो रहेको छ र यस कम्पनीको आइपिओ सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई के कतिको मुनाफा हुन जानेछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नका लागि यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको कुल 37,30,000 किता सेयर नेप्सेमा सूचीकृत भएको छ। कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको कुल 11,19,000 किता र संस्थापक सेयरधनीहरूले लगानी गरेको कुल 26,11,000 किता गरी जम्मा 37,30,000 किता नेप्सेमा सूचीकृत भएको हो। त्यसैगरी साथीहरू, यस कम्पनीले भदौ 15 गते यथार्थ आगामी आइतबारदेखि यस कम्पनीले आफ्नो पहिलो कारोबार गर्न जानेछ। यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्दा यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि 99 रुपियाँ 17 पैसाको 3 गुणाले हुन आउने, यानि कि 99 रुपियाँ 17 पैसादेखि लिएर 297 रुपियाँ 51 पैसाको बीचमा रहेर यस कम्पनीले आफ्नो पहिलो कारोबार गर्न जानेछ साथीहरू। त्यसैगरी साथीहरू, यस कम्पनीले 297 रुपियाँ 51 पैसादेखि नै आफ्नो पहिलो कारोबार गर्ने उच्च सम्भावना रहेको छ। नेप्सेले यस कम्पनीलाई दोस्रो बजारमा कारोबार गर्नको लागि हिम स्टार सिम्बल प्रदान गरेको छ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले कुल 11 करोड 19 लाख रुपियाँ बराबरको हुन आउने कुल 11,19,000 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 1,86,500 किता र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि कुल 93,250 किता आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरेको हो। त्यसैगरी कम्पनीले 46,625 किता म्युचुअल फन्डका लागि छुट्याएको थियो भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 18,650 किता छुट्याएको थियो र बाँकी रहेको 7,73,975 किता सर्वसाधारणमा असाढ 24 गतेदेखि 27 गतेसम्म आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो, जसमा कुल 19,00,289 जना लगानीकर्ताहरूले कुल 2,12,95,730 किताका लागि आवेदन दिएको थियो। सो अनुसार यस कम्पनीको आइपिओ सेयर 27.51 गुणाले ओभर सब्सक्राइब हुन पुगेको थियो। त्यसैगरी साथीहरू, कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ सेयरमा जम्मा 77,397 जना भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ सेयर 10-10 किताका दरले हात पार्न सफल हुनुभएका थिए भने 5 जना भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ सेयर 11 किताका दरले हात पार्न सफल हुनुभएको थियो। साथीहरू, यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ सेयर परेको छ भने तपाईहरूलाई धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन। र यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ सेयर परेको छैन भने तपाईहरूले सेकेन्डरी मार्केटमा यस कम्पनीको आइपिओ सेयर मजाले किन्न सक्नुहुनेछ र लगानी गर्न पाउनुहुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा ICRA Nepal credit rating agency लिमिटेडले यस कम्पनीलाई ICRA NP BB- issuer rating प्रदान गरेको छ, जसले यस कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, हिमस्टार ऊर्जा लिमिटेडको हालको इपिएस यानि कि यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको इपिएस साथीहरू 0 रुपियाँ 35 पैसा मात्र रहेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने 99 रुपियाँ 17 पैसा रहेको छ। त्यसैगरी यस कम्पनीको अधिकृत पुँजी 37 करोड 30 लाख रुपियाँ रहेको छ भने कम्पनीको जारी पुँजी पनि 37 करोड 30 लाख रुपियाँ बराबर नै रहेको छ। त्यसैगरी साथीहरू, कम्पनीको चुक्ता पुँजी 26 करोड 11 लाख रुपियाँ रहेको छ भने आइपिओ सेयर निष्कासन गरिसके पश्चात यस कम्पनीको चुक्ता पुँजी पनि जारी पुँजी बराबर नै पुगेको छ। यसमध्ये संस्थापक सेयरधनीहरूको हिस्सा 70% र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 10% र सर्वसाधारण सेयरधनीका समूहको हिस्सा 30% रहेको छ। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रति सेयर आम्दानी 1 रुपियाँ 91 पैसा र प्रति सेयर नेटवर्थ 99 रुपियाँ 18 पैसा पुग्ने प्रक्षेपण छ। अब कुरा रह्यो यदि तपाईहरुलाई यस कम्पनीको आइपिओ परेको छैन र सेकेन्डरी मार्केटबाट यदि यस कम्पनीको आइपिओ किन्नु पर्यो भने कति प्राइसमा किन्दा उचित होला। साथीहरू, यस कम्पनीको सेयर एकदमै लिमिटेड व्यक्तिहरूको हातमा भएका कारणले गर्दा र यस कम्पनीको आइपिओ सेयर परेका लगानीकर्ताहरूले पनि राम्रो मुनाफा कमाउनको लागि केही समयसम्म पक्कै पनि होल्ड गरेर राख्नुहुनेछ। त्यसैगरी साथीहरू, यदि तपाईहरुले यस कम्पनीको आइपिओ सेयर सेकेन्डरी मार्केटबाट किन्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले राम्रो अवसरको प्रतीक्षा गर्नुपर्ने हुन्छ र सकभर तपाईहरुले पहिलो अवसरमा नै यस कम्पनीको आइपिओ सेयर खरिद गर्ने कोसिस गर्नुहोला। साथीहरू, यदि तपाईहरुले यस कम्पनीको आइपिओ सेयर 600 देखि लिएर 800 को बिचमा किन्ने अवसर पाउनु भएमा तपाईहरुले मजाले यस कम्पनीको आइपिओ सेयरमा इन्भेस्ट गर्न सक्नुहुनेछ, किनकि यस कम्पनीको आइपिओ सेयरबाट सर्ट टर्ममा पनि तपाईहरुले मिनिमममा पनि 10 देखि 12 हजारसम्मको मुनाफा कमाउने उच्च सम्भावना रहेको छ। साथीहरू, तपाईहरुको विचारमा यस कम्पनीको सेयर प्राइस कतिसम्म पुग्न सक्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र तपाईहरुलाई नयाँ नयाँ कम्पनीको आइपिओ के कतिको पर्ने गरेको छ कमेन्टमा लेखी हामीलाई बताउनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।